जय मसीह सबैलाई। प्रभु यीशु ख्रीष्ट दोस्रो पटक आउँदै हुनुहुन्छ। हामी विश्वासीहरूको महिमित आशा हो यो। कुनै पनि सच्चा विश्वासीले मृत्युलाई कहिले पनि पर्खेर बसेको हुँदैन, तर उसले प्रभु यीशु ख्रीष्टको आगमनको बाटो हेरेको हुन्छ। जब प्रभु यीशु आउनुहुन्छ अनि त्यो विश्वासीको उद्धार हुनेछ, पूर्ण मुक्ति हुनेछ। यस विषयलाई लिएर हामी हेर्नेछौँ। प्रभु आफैले भन्नुभएको छ, म फेरि आउनेछु, जागा रहो, प्रार्थना गरिरहो, भक्ति र सङ्गतिमा लागिरहो। यही वचनलाई पक्रेर शैतानले पनि आज कैयौँ विश्वासीहरूलाई थाङ्नामा सुताइदिएको छ। हामीलाई भन्दा शैतानलाई बाइबलको वचनको रहस्य थाहा छ, अनि उसले कसरी कुन वचनलाई प्रयोग गरेर गलत अर्थ लगाएर विश्वासीहरूलाई भरमाउनुपर्छ भन्ने कुरा उसलाई थाहा छ। किनभने शैतान झुटो हो, झुटको बाउ हो, 6000 वर्षदेखिको अनुभवी हो। सुरुको हाम्रो आदि पिता र माता आदम र हव्वालाई कसरी शैतानले धोका दियो, अनि आज पनि यी दिनहरूमा पनि शैतानले परमेश्वरको वचनको गलत अर्थ लगाएर धोकामा पार्नका लागि कुदिरहेको हुन्छ। अहिले आएर शैतानको सबैभन्दा बढी भ्रममा परेका, धोकामा परेको चाहिँ सियोनका मानिसहरू हुन्। हुन त यिनीहरूले आफूलाई परमेश्वरको मण्डली भन्दछन्, आफ्नो न्वारन आफैले गरेका छन्। तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, कसैले हामी परमेश्वरको मण्डली हौँ भन्दैमा त्यो परमेश्वरको मण्डली नहुन पनि सक्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु। कसैले कुकुरको नाम टाइगर राख्दैमा, त्यो कुकुरको जिउभरि टाटेपाटे कलर लगाइदिँदैमा त्यो बाघ हुँदैन। एक दुई मुङ्ग्रा त्यो कुकुरलाई हिर्काएपछि कुइँ कुइँ गराउँदै कराउन थालिहाल्छ। ढाँटेको कुरा काटेसँग मिल्दैन भन्ने उखान पुरा हुन्छ। आफूलाई World Mission Society Church of God भनेर चिनाउने सियोनकाहरूलाई प्रभु यीशुको दोस्रो आगमनको विषयमा शैतानले नराम्ररी फसाएको छ। अनि यिनीहरू प्रभु यीशु मसीह कोरियामा आइसक्नुभयो भनेर हिब्रूको पुस्तक 9 अध्यायको 28 पद, लुका 18:10, यशायाह 46:11, मत्ती 24:27 यस्ता वचनहरू देखाउँदै उनीहरूले हिँड्छन् र गलत अर्थ लगाएर आफू पनि धोकामा परेर अरूलाई पनि धोकामा पार्ने काम गरिरहेका छन्। आज हामी यस विषयमा हेर्नेछौँ। हामी सर्वप्रथम एउटा वचनलाई आज लिनेछौँ। हामी आज एउटा वचनलाई लिएर हेर्नेछौँ प्रभु यीशु मसीहको दोस्रो आगमनको विषयमा। त्यो चाहिँ हो हिब्रूको पुस्तक 9 अध्यायको 28 पद। ती सियोनका मानिसहरूलाई प्रभु यीशु मसीह दोस्रो पटक कहाँ आउनुहुन्छ भनेर हामीले सोध्यौँ भने उनीहरू खुसी हुँदै, उत्तेजित हुँदै हिब्रूको पुस्तक 9 अध्यायको 28 पद देखाउँछ। त्यहाँ लेखिएको छ, उसरी नै ख्रीष्ट पनि धेरैका पापहरू बोक्नका निम्ति एकपल्ट बलि चढाइनु भयो अनि उहाँको बाटो हेर्नेहरूका मुक्तिका निम्ति उहाँ दोस्रो पटक बिना पाप देखा पर्नुहुनेछ। यो वचनलाई तपाईँले राम्ररी केलाएर हेर्नुपर्छ। यसमा चारवटा कुराहरू हामी देख्छौँ। पहिलो कुरो, प्रभु यीशु ख्रीष्ट दोस्रो पटक आउनुहुन्छ, ठिकै छ, यो वचनमै लेखेको छ। दोस्रो चाहिँ उहाँ आउनुहुँदा बिना पाप देखा पर्नुहुनेछ भनेर लेखिएको छ। हेर्नुहोस् है, प्रभु यीशु मसीह दोस्रो पटक आउनुहुन्छ, तर कसरी आउनुहुन्छ? बिना पाप आउनुहुन्छ। तेस्रो, कसको लागि आउनुहुन्छ? उहाँको बाटो हेर्नेहरूका लागि। चौथो, किन आउनुहुन्छ? मुक्ति दिनका लागि। यो चारवटा कुरा छ यो एउटै पदमा। तर यिनीहरूले चाहिँ दोस्रो पटक आउनुहुन्छ अनि मुक्ति दिनुहुन्छ भन्ने कुरा मात्रै सिकेका छन्, सिकाएका छन्, रटेका छन्। तर कसरी आउनुहुन्छ? बिना पाप। कसको लागि आउनुहुन्छ? उहाँको बाटो हेर्नेहरूको लागि भन्ने कुरो यिनीहरूलाई थाहै छैन। यो कुरो हामीले ध्यान दिनुपर्छ। अब हामी पहिलो विषयलाई हेर्नेछौँ। प्रभु यीशु ख्रीष्ट दोस्रो पटक आउनुहुन्छ। प्रभु यीशु मसीह दोस्रो पटक आउनुहुँदाखेरि कसरी आउनुहुन्छ, उहाँको प्रोग्राम, आउने तरिका, यो कुरोलाई हामीले राम्ररी बुझ्यौँ भने नि यो आन साङ होङ भन्ने मान्छे कोरियामा आएको यो दोस्रो पटक आउने ख्रीष्ट होइन भन्ने कुरो छर्लङ्गै हुन्छ। तर यी कुराहरूलाई यिनीहरूलाई थाहै छैन। प्रेरित 17:11 हामीले हेऱ्यौँ भने बिरियाका मानिसहरू यस्ता प्रकारका मानिसहरू थिए जसलाई पवित्र शास्त्रबाट केही नयाँ कुरो सिकाइयो, सुनाइयो भने उनीहरू पवित्र शास्त्र खोजी खोजी पढ्थे, हो कि होइन भनेर पक्का गर्नलाई। आज हामी पनि बिरियाका मानिसहरू जस्तै यस्तै भयौँ भने हामी धोकामा पर्ने छैनौँ। तर बाइबल कहिले नपढ्ने, अल्छी मान्ने यस्ता मानिसहरूलाई चाहिँ यिनीहरूले सजिलै फसाउँछन्। अब प्रभु यीशु मसीहको आगमनको विषयमा हामी हेर्नेछौँ। प्रभु यीशु मसीह आउनुहुँदाखेरि उहाँको दोस्रो आगमन चाहिँ दुई प्रकारले हुनेछ, दुई खण्ड भनौँ न यसलाई, पहिलो खण्ड र दोस्रो खण्ड।
पहिलो खण्डमा जब प्रभु यीशु मसीह आउनुहुन्छ, उहाँ अचानक आउनुहुन्छ, गुप्तमा आउनुहुन्छ। उहाँले भन्नुभएको छ, म चोर झैँ आउनेछु। अचानक आउनुहुन्छ, किनभने चोरले कुनै पनि घरमा चोर्न आउनका लागि एसएमएस मिस कल गरेर आउँदैन, फोन गरेर आउँदैन। राति 10 बजे पनि आउन सक्छ, 12 बजे पनि आउन सक्छ है। प्रभु यीशु मसीह आउने कुनै पनि समय मिति कसैलाई पनि थाहा छैन, कसैले पनि भन्न सक्दैन। यद्यपि प्रभु यीशुले पनि भन्नुभएको छ, यो चाहिँ पितालाई मात्रै थाहा छ, यो पिताको काम हो। तर प्रभु यीशु मसीह आउनु हुँदाखेरि अचानक आउनुहुन्छ, गुप्तमा आउनुहुन्छ। अनि आउनु भएपछि पहिलो थेसलोनिकी 4 अध्यायको 16 र 17 पद अनुसार जयवन्त विश्वासीहरू उहाँलाई भेट्नका लागि माथि आकाशमा उठाइनेछन् अनि बदली हुनेछ उनीहरूको शरीर, पहिलो कोरिन्थी 15:52 अनुसार। अनि कलस्सी 3:4 उनीहरू महिमित बन्नेछन्। यो हिसाबमा हेऱ्यौँ भने आङसाङ कोरियामा आउँदा कोही पनि बदली भएन, कोही पनि महिमित भएन, कोही पनि माथि उठाइ लगेन। जब प्रभु यीशु मसीह आउनुहुन्छ, आउनु हुँदाखेरि उहाँले छुटकारा दिन आउनुहुन्छ। हामीले प्रभु यीशु मसीहलाई विश्वास गऱ्यौँ, हामीले शैतानबाट छुटकारा पायौँ, संसारको रीतिथिति चाडपर्वबाट छुटकारा पायौँ, भूतप्रेत शैतान मसान यस्तोबाट छुटकारा पायौँ, पाप व्यभिचार मूर्ति पूजा यस्तोबाट छुटकारा पायौँ, मतवालीबाट पनबाट छुटकारा पायौँ। अब हामी विश्वासीले पाउनुपर्ने अर्को एउटा छुटकारा छ, त्यो चाहिँ अन्तिम छुटकारा, त्यो चाहिँ हो हाम्रो शरीरको छुटकारा। जब हामी शरीरमा हुन्छौँ प्रभुदेखि टाढा हुन्छौँ। अनि जब हामी शरीरमा हुन्छौँ हामीलाई परीक्षा हुन्छ, हामीलाई भोक लाग्छ, हामीलाई रोग कष्ट बिमारीले सताउँछ, जसरी अहिले कोरोनाले सताइरहेको छ, हामीलाई गर्मी हुन्छ, हामी ऐयाथा गर्दै बसिरहेका छौँ। अनि जब प्रभु आउनुहुँदाखेरि हाम्रो दिनहीन शरीरलाई उहाँले बदली गरिदिनुहुन्छ, हामी महिमित शरीरमा बदली हुनेछौँ अनि उहाँको साथमा हुनेछौँ। हो, यो छुटकारा दिनका लागि चाहिँ प्रभु यीशु मसीह आउनुभएको हो। लुकाको पुस्तक 18 अध्यायको 7 र 8 पदले पनि यही कुरो भनेको हो। हेर, उहाँ छुटकारा दिनका लागि आउनुहुन्छ, तिमीहरू चाहिँ विश्वासमा बनिरहनु नि, विश्वास नपाइन पनि सक्छ है भन्नुभएको छ। हुमिनस र अलेक्जेन्डरहरूले विश्वासको जहाज गुमाए। जब प्रभु यीशु मसीह आउनुहुन्छ, पहिलो चरणको अवाईमा पृथ्वीमा गडबडी सुरु हुन्छ। किनभने जब एउटा सच्चा विश्वासी रेलको ड्राइभर छ अरे, ऊ प्रभुमा उठाइन्छ, ऱ्याप्चर हुन्छ अनि रेल एक्सिडेन्टमा पर्छ। बसको ड्राइभर उठाइँदाखेरि एक्सिडेन्ट पर्छ, कारको ड्राइभर, प्लेन पाइलटहरू, अचानक संसारमा यस्तो एक्सिडेन्ट हुन्छ, मान्छेहरू हराउँछन्, अचम्मै हुन्छ, यो के भयो, सङ्कष्ट हुन्छ। एउटा किताब मैले पढेको थिएँ, छोडिएपछि भन्ने किताब, त्यो किताब पढ्दाखेरि थाहा हुन्छ। अनि त्यतिखेर 666को छाप सुरु हुन्छ। 666को छाप नलाउनेहरूले न किन्न पाउँछ, न बेच्न पाउँछ, न यात्रा गर्न पाउँछ। यो चाहिँ शैतानको छाप हो। अनि त्यो सङ्कष्टकाल 7 वर्षको हुनेछ। पहिलो खण्ड 3.5 वर्षको, दोस्रो खण्ड 3.5 वर्षको हुनेछ। अनि त्यतिखेर प्रकाशको पुस्तकले भनेअनुसारको क्रोध पृथ्वीमा खनाइनेछ, 7वटा छाप खोलिनेछ, त्यतिखेर 7वटा कचौरा खनाइनेछ, 7वटा तुरै फुकिनेछ। अनि कस्तो कस्तो प्रकारको महामारी सङ्कटहरू आउनेछ। प्रभु यीशु मसीहको पहिलो आगमन भइसकेपछि हुनेछ। अनि प्रभु यीशु मसीहको क्रोध यस्तो हुनेछ, पृथ्वीको सबै पानीहरू, मुहान, नदी, समुद्र रगतले भरिनेछ। मानिसहरूमा यस्तो खटिराहरू आउनेछ, यस्तो प्रकारको किडाहरू निस्किन्छ जसले चिल्दाखेरि बिच्छीले टोके जस्तो पीडा हुनेछ। यो चाहिँ पहिलो आगमनको खण्ड भएपछि हुन्छ। त 7 वर्षको महासङ्कटकाल बितेपछि प्रभु यीशु मसीह फेरि पृथ्वीमा आउनुहुन्छ। पहिलो खण्डमा चाहिँ उहाँ आकाशमा आउनुहुन्छ, गुप्तमा आउनुहुन्छ। दोस्रो खण्डमा चाहिँ उहाँ आउनुहुँदाखेरि पवित्र दूतहरूको साथमा सबै सन्तगणहरूलाई लिएर आउनुहुन्छ। मत्तीको पुस्तक 25:31 पदमा लेखिएको छ। अनि प्रकाशित वाक्य 1:7 लेखिएको छ, हरेक आँखाले देख्नेछन्। प्रभु यीशु मसीह आइराख्नु भएको हरेक मानिसले देख्नेछन् त्यतिखेर। तर आङसाङ आउँदा कसैले पनि देखेन, यसकारण यो मान्छे झुटा हो, झुटा ख्रिस्ट हो। अनि प्रभु यीशु मसीह आउनुहुँदाखेरि दोस्रो खण्डमा यही पृथ्वीमा आउनुहुन्छ, कोरियामा होइन। जकरिया 14:4 लेखेको छ, उहाँले आफ्नो पाउ इजरायलको जैतुन डाँडामा टेक्नुहुनेछ। जकरिया 14:4। अनि यहुदाको पत्री एउटै अध्याय छ, 15 पदमा लेखेको छ, दण्ड दिनका लागि आउनुहुन्छ। जसले प्रभु यीशु मसीहको विरोधमा यस्ता तुच्छ शब्दहरू बोलेका छन्, प्रभुको लोकहरूलाई सताएका छन्, दुःख दिएका छन्, त्यस्तालाई दण्ड दिनका लागि उहाँ आउनुहुन्छ।
अनि प्रेरित 1:11 लेखिएको छ, उहाँ जसरी जानुभयो थियो त्यसरी नै आउनुहुन्छ। प्रभु यीशु मसीह हेर्दा हेर्दै जानुभयो माथि आकाशमा, अनि त्यसरी नै यस पृथ्वीमा आउनुहुन्छ। अनि मत्ती 24:30 बडो सामर्थ्यसहित महिमासहित पृथ्वीमा बादलहरूमा आउनुहुनेछ। मत्ती 24:7, बडो सामर्थ र महिमासहित। आङसाङ आउँदाखेरि यो महिमासहित पनि आएन, सामर्थ पनि आएन, अनि पहिलो थेसलोनिकी 4 अध्यायको तुरही फुक्ने काम पनि भएन, तुरहीको आवाजमा आउनुहुनेछ भनेर लेखिएको छ। यसकारण प्रभु यीशु मसीह यस प्रकारले आउनुहुनेछ। अब प्रभु यीशु मसीह दोस्रो पटक आउनुहुँदा हिब्रू 9:28 भन्दछ उहाँ बिना पाप आउनुहुन्छ। हामीले हेरिसकेका छौँ योभन्दा अगाडिको भिडियोमा, कोही पनि मानिस बाबु र आमाको सम्बन्धबाट जन्मेको छ भने त्यो पापमा जन्मिएको हो। यसकारण यो वचन किन यो लेखियो भने कोही पनि फटाले म दोस्रो पटक आउने ख्रिस्ट हुँ भनेर दुनियाँलाई नठगोस्। यदि दोस्रो पटक आउने ख्रिस्ट हो भने त्यो मान्छे बिना पाप आउनुपर्छ। हिब्रू 9:28 अनुसार प्रभु यीशु मसीह कन्याबाट जन्मिनु भएको कारणले उहाँ बिना पाप जन्मिनु भयो। उहाँ आदमको रगत लिएर जन्मिनु भएको होइन, आफ्नै पवित्र रगत लिएर जन्मिनु भयो। यस विषयमा हामीले अगाडिको भिडियोमा भनिसकेका छौँ, त्यो भिडियो तपाईँले हेर्नुहोला। अनि प्रभु यीशु मसीह संसारमा जिउनु हुँदाखेरि उहाँको जीवनको दुईवटा पाटाहरू छन्। पहिलो खण्ड 30 वर्षको उमेरसम्म, दोस्रो खण्ड उहाँले लगभग 3.5 वर्ष जिउनुभयो, त्यो चाहिँ सार्वजनिक जीवन हो। अब व्यक्तिगत जीवन, गुप्तमा जीवन जिउँदाखेरि प्रभु यीशु मसीहले पाप गर्नुभयो कि भएन? मान्छेले गुप्तमा पाप गर्छन्, तर प्रभु यीशु मसीहले त्यो पनि गर्नु भएन। उहाँको जन्म नै निष्पाप भएर जन्मिनुभयो अनि उहाँले पृथ्वीमा जिउँदाखेरि पनि कुनै पाप गर्नु भएन। जब उहाँले पानीको बप्तिस्मा लिनुभयो त्यतिखेर आकाशबाट एउटा बाणी आयो, परमेश्वर पिताले के भन्नुभयो? यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। मत्ती 3:17। अर्थात् पितालाई प्रसन्न तुल्याउने जीवन प्रभु यीशु मसीहले गुप्तमा पनि जिउनु भयो। उहाँले कसैलाई गालीको बदला गाली दिनु भएन। उहाँको मन हृदय विचारमा पनि नराम्रो यस्तो अश्लील विचारहरू पनि गर्नु सक्नु भएन। एकदम उहाँ रिसाउनु पनि भएन। एकदम पवित्र जीवन उहाँले जिउनुभयो, सिद्ध जीवन जिउनुभयो। अनि प्रभु यीशु मसीहले पाप रहित जीवन जिउनुभयो भनेर उहाँका चेलाहरूले पनि साक्षी दिएका छन्। एकजना चेलाको नाम हो पत्रुस। यिनी प्रभु यीशु मसीहको साथसाथमा हिँड्ने मानिस हुन् र यिनले पनि पहिलो पत्रुस 2:22 भनेका छन्, उहाँले कुनै पाप गर्नु भएन। पत्रुसलाई दुःखको प्रेरित पनि भनिन्छ, किनभने यिनले धेरै दुःख उठाए प्रभुको नाममा। अनि यिनको पत्रीमा हेऱ्यौँ भने हामीले दुःख उठाउनुपर्छ, हामी दुःख भोग्यौँ भने पापबाट छुटकारा पाउँछौँ, दुःखको इनाम छ अनि भनेर उसले भनेका छन्। अनि अर्को प्रभु यीशु मसीहको हृदयको नजिक रहने चेला यूहन्ना, उनलाई प्रेमको प्रेरित पनि भनिन्छ, किनभने उनले प्रेमको विषयमा उनले धेरै कुरा लेखेका छन्। यूहन्नाको पत्रीमा तपाईँले हेर्नुभयो भने अनि उनले यसो भनेका छन् पहिलो यूहन्ना 3:5 उहाँमा पाप छैन। अर्को चेला यहूदा इस्करियोती, जसले प्रभु यीशु मसीहलाई धोका दियो, 30 टुक्रा चाँदीमा बेच्यो, उनले पनि प्रभु यीशु मसीहलाई जब शत्रुको हातमा, विरोधीको हातमा पक्राइदिएपछि पछुताउँदै भनेका छन् मत्ती 27:4, मैले निर्दोषको रगत बगाउनलाई पक्राइदिएर पाप गरेको छु। प्रभु यीशु मसीह निर्दोष हुनुहुन्छ भनिकन यिनले पनि भने। अर्को पिलातस, यिनी त रोमी मानिस हुन्, गभर्नर, यिनले पनि के भनेका छन्, म चाहिँ यस धर्मी मानिसको रगतदेखि निर्दोष छु। अर्थात् प्रभु यीशु मसीह धर्मी मानिस हुनुहुन्छ भनेर उनले पनि साक्षी दिएका छन् मत्ती 27:24। अर्को प्रेरित पावलले दोस्रो कोरिन्थी 5:21 लेखेका छन्, प्रभु यीशु पापै नजान्नुहुने, अर्थात् प्रभु यीशुले पापै पनि जान्नुहुन्न थियो। पावललाई ज्ञानको प्रेरित पनि भनिन्छ। तर कोही मानिस कोरियामा आएर म ख्रिस्ट हुँ भन्छ भने त्यो महाठग हो। हामीले हेर्नुपर्छ हिब्रू 9:28 भनेअनुसार त्यो मान्छे बिना पाप आएको हो कि होइन, यो मानिस संसारमा जिउँदा पाप गरे कि गरेन, त्यो कुरो हेर्नुपर्छ। यो मानिसको ब्याकग्राउन्डको विषयमा हामीले जान्नुपर्दछ। यो मानिस एउटा बुद्धिस्ट घरानामा जन्मेको मानिस हो। यिनी बाउ र आमाको सम्बन्धबाट जन्मेको, पापमा जन्मिए अनि बुद्धिस्ट धर्म घरानामा जन्मेको कारणले बुद्धिस्ट धर्मको नियमलाई यिनले पछ्याए। बुद्धको मूर्ति अगाडि कतिचोटि यिनले ढोगे, बुद्धको पूजा गरे। पछि यिनी सेभेन एडभान्टेज डेमा लागे अरे, यिनको हिस्टोरी त्यस्तो छ। त्यहाँ पनि झुटो शिक्षा दिन थालेपछि यिनलाई लात हानेर खेदाएको भन्ने कुराहरू छ। यस प्रकारले यस्ता एउटा ठगले म दोस्रो पटक ख्रिस्ट हुँ भन्दै आज भन्यो भने पत्याइहाल्नु हुँदैन, त्यो पत्याउने चाहिँ महामूर्ख हुन्छ। गलाती 4:28 लेखिएको छ, तर त्यस बेला परमेश्वरलाई नचिनेर तिमीहरूले तिनीहरूको सेवा गर्यौ जो स्वभावले ईश्वरहरू होइनन्। गलातीको मण्डलीलाई यस प्रकारले उनले भनेका छन्। अनि हामी पनि त्यस्तै थियौँ। एक समय हामी जिउँदो परमेश्वर, सच्चा परमेश्वरलाई, पवित्र परमेश्वर नचिनेर यस्ता संसारका भगवान देवताहरूलाई ईश्वर भनेर मानिरहेका थियौँ। तर उनीहरूको स्वभाव चाहिँ कस्तो थियो? ईश्वरमा हुनुपर्ने गुणहरू थिएन। पवित्रता, धार्मिकता, सिद्धता, पवित्रता, धार्मिकता र सिद्धता, सार्वभौमिकता परमेश्वरमा हुनुपर्ने गुण हो। उहाँले सबै कुरा जान्नुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ। यो गुण प्रभु यीशु मसीहले यो कुरो गर्नुभएको थियो। लाजरसलाई मृत्युबाट बौरी उठाउनु भएर समुद्रको आँधीको छाललाई उहाँले रोक्नुभयो, अनि कोरीहरूलाई शुद्ध पार्नुभयो, अनि आफै मृत्युबाट उहाँ जी उठ्नुभयो। उहाँको सार्वभौमिकता यसरी उहाँले प्रकट गर्नुभयो। यसकारण उहाँको स्वभावमा पनि दोष लाउने ठाउँ छैन। एकचोटि उहाँले यसो भनेर च्यालेन्ज पनि दिनुभएको छ प्रभु यीशु मसीहले यूहन्ना 8:46 तिमीहरूमध्ये कसले मलाई पापको विषयमा दोषी ठहराउँछ? आजसम्म कसैले पनि प्रभु यीशु मसीहको पापको विषयमा दोषी ठहराउन सकेको छैन। आजसम्म कसैले पनि प्रभु यीशु मसीहको पापको विषयमा दोषी ठहराउन सकेको छैन। तर यो सियोनकाहरूले मानिरहेको ख्रिस्ट आनसाङहोङको विषयमा उनीहरूले के भन्छन्? के आनसाङहोङले यो कुरो भनेको थिए? उनी भन्न सक्छन् मैले आजसम्म पापै गरेको छैन। यिनका यी भक्त, अन्धभक्तहरूले भन्न सक्छन् हाम्रो आनसाङहोङले कहिले पनि पाप गरेनन्, बोलीमा, विचारमा, काममा भन्न सक्दैनन्। यो मानिसले पनि विवाह गर्यो कामुकतालाई निभाउनका लागि। परस्त्रीसँग उनी मोहित भए, परस्त्रीसँग यिनी मोहित भए। परमेश्वर संसारमा आएर बिहा त नगर्नुपर्ने, किनभने यो संसारको हरेक स्त्रीहरू परमेश्वरको छोरी हुन्छ, छोरीसँग त बिहा गर्दैन। तर यस्ता कुराहरू गर्यो भने यिनीहरू केही पनि बुझ्दैनन्, यिनीहरूको आँखा खोलिएको हुन्। हामीले प्रार्थना गरिदिनुपर्छ। अब तेस्रो खण्डलाई हामी हेर्नेछौँ। पहिलो खण्ड हामी हेऱ्यौँ प्रभु यीशु मसीहको दोस्रो आगमन कस प्रकारले हुनेछ। दोस्रो हामीले हेऱ्यौँ उहाँ बिना पाप आउनुहुनेछ। अनि अब तेस्रो चाहिँ उहाँको बाटो हेर्नेहरूको लागि आउनुहुनेछ। प्रभु यीशु मसीह दोस्रो पटक आउनुहुन्छ, तर सबैको लागि होइन, तर जसले उहाँको बाटो हेरिरहेको हुन्छन् तिनीहरूको लागि उहाँ आउनुहुन्छ। त कसले उहाँको बाटो हेरिरहेको हुन्छन्? जो सच्चा विश्वासी छ, जसले उद्धार मुक्ति पाएको छ, पवित्र र धार्मिकताको जीवन जिरहेको छ, उसले प्रभु यीशु मसीहको आगमनको बाटो हेरिरहेको हुन्छ। यद्यपि कति विश्वासीहरू पनि ब्याकस्लाइड भएको हुन्छ, पापमा गिरिरहेको हुन्छ, उनीहरूले प्रभु यीशु मसीहको आगमन बाटो हेरेको हुँदैन। उनीहरूले यस्तो सोचेको हुन्छ, प्रभु अलि ढिलो आइदियो हुन्थ्यो है, त्यस्तो सोचिरहेको हुन्छ। प्रभु आउनु भने त्यो बेला तिनीहरू छोडिन्छन्। तर सच्चा विश्वासीहरू, जैवन विश्वासीहरू जसले प्रभु यीशु मसीहको बाटो हेरिरहेको हुन्छ, उनीहरूको लागि चाहिँ प्रभु यीशु मसीह आउनुहुन्छ। अनि उनीहरूले चाहिँ के भन्छन् भने नि, सन् 325 एउटा भेला भएछ, निसया भेला। त्यतिखेर निष्ठाचारलाई बन्द गरेको थियो अरे। अनि निष्ठाचार बन्द गरेपछि चाहिँ अनन्त जीवन रोकिएको अरे। अनि त्यो अनन्त जीवनलाई फेरि दिनको लागि चाहिँ कोरियामा आउनु परेको अरे। यस्तो हावा कुराको पछि लाग्नु हुँदैन। निष्ठाचारको विषयमा पनि प्रभुले मौका दिनुभयो भने हामी हेर्नेछौँ। अब चौथो, प्रभु यीशु मसीह किन आउनुहुन्छ? मुक्ति दिनका लागि आउनुहुन्छ। जब प्रभु यीशु मसीहलाई कसैले सच्चा हृदयले विश्वास गर्छ, प्रभु यीशु मसीहको रगतले पाप धोइमाग्छ, प्रभु यीशु मसीह मर्नुभयो, गाडिनुभयो, जी उठ्नु भनेर उसले स्वीकार गर्छ, प्रभु यीशु मसीह मात्रै मेरो प्रभु हुनुहुन्छ, अरू कोही होइन भनेर यो कुरो जब स्वीकार गर्छ, उसले मुक्ति पाउँछ। अर्थात् पापबाट उसले मुक्ति पाएको हुन्छ, शैतानबाट मुक्ति पाएको हुन्छ, संसारको रीतिथितिबाट मुक्ति पाएको हुन्छ, अशुद्ध खानेकुराबाट मुक्ति पाएको हुन्छ, हर प्रकारको पाप अभिलाषा यस्तोबाट मुक्ति पाएको हुन्छ। तर त्यो मुक्ति पाएको मानिसको लागि अर्को एउटा मुक्ति बाँकी हुन्छ। त्यो मुक्ति पाएपछि उसको पूर्ण मुक्ति हुन्छ। अहिले हाम्रो मुक्ति चाहिँ अधुरो छ। त्यो पूर्ण मुक्ति चाहिँ जब प्रभु यीशु मसीह आउनुहुन्छ, हाम्रो यो दिनहीन शरीर बदली हुनेछ। किनभने जब हामी शरीरमा हुन्छौँ, हामीलाई नाना प्रकारको अभिलाषा लाग्छ, अनि हामीलाई रोग कष्टहरू आउँछ यो शरीरमा, हामीलाई खाँचो अभाव पर्छ, हामीलाई पीडा कष्टहरू हुन्छन्। अनि यो संसारमा नाना प्रकारका महामारी, अहिले कोरोनाले संसारमा दुःख दिइरहेको छ। अनि यस्तो सबै सङ्कट महामारीबाट हामीलाई उहाँले छुटकारा दिन अर्थात् मुक्ति दिन आउनुहुन्छ। जब प्रभु यीशु मसीह आउनुहुन्छ, हामी बदली भएर उहाँसँग जानेछौँ अनि हामी सदाको लागि उहाँसँग रहेपछि संसार कुनै पनि दुःख कष्ट मृत्यु महामारी कसैले पनि छुँदैन। यो चाहिँ हाम्रो अन्तिम मुक्ति हो। यो मुक्तिको बाटो चाहिँ सच्चा विश्वासीले हेरेका हुन्छन् अनि यही मुक्ति दिनलाई प्रभु यीशु मसीह आउनुहुन्छ। हिब्रूको पुस्तक 9 अध्यायको 28 पदले भनेको कुरो पनि यही हो। पावलले दोस्रो कोरिन्थी 5:6 लेखिएका छन्, यसकारण यो कुरो जानेर हामी सधैँ ढुक्क छौँ, जबसम्म हामी शरीरमा हुन्छौँ तबसम्म हामी प्रभुदेखि टाढा हुन्छौँ, अर्थात् प्रभुदेखि हामी टाढा हुन्छौँ। विभिन्न प्रकारको रोग कष्ट परीक्षामा हामी फँसेका हुन्छौँ अनि यो शरीरबाट अलग हुनु चाहिँ राम्रो कुरो हो। फिलिपीको पुस्तक 1 अध्यायको 22, 23, 24 यही कुरो लेखेका छन्। शरीरमा जिउनु मेरो निम्ति ख्रिस्ट हुनुहुन्छ, तर मर्नु चाहिँ लाभ हो। इच्छा त हुन्छ बिदा लिनु, ख्रिस्टसँग रहनु, यो अति नै असल हो, तर पनि तिमीहरूको निम्ति जिउनु मलाई आवश्यक छ। पावलले यो कुरो भनेको छ। अहिले संसारमा हेर्नुहोस् त, कोरोना भाइरसले कति साह्रो दुःख दिइरहेको छ। यो कोरोना भाइरस नियन्त्रण भएपछि योभन्दा अझै ठुल्ठुलो महामारीहरू, कष्ट, अनिकाल, भुइँचालोहरू पृथ्वीमा आउनेछन्। साँच्चै भन्यो भने यो संसार हाम्रो लागि उपयुक्त छैन। पापले भरिएको यो संसार छ अनि यही पापले भरिएको संसारमा हुँदाखेरि नै हामीले सच्चा परमेश्वरलाई विश्वास गऱ्यौँ, प्रभु येशूद्वारा हामीले उद्धार मुक्ति पायौँ अनि अब हाम्रो आँखा खोलियो। अब यो पृथ्वी, यो संसार हाम्रो घर होइन, हामी स्वदेशमा फर्कनुपर्छ। हाम्रो स्वदेश भनेको माथि स्वर्ग, अनन्त राज्य, परमधाम हो। अनि त्यहाँबाट हामीलाई, तपाईँलाई एउटा उदाहरण दिन्छु, चाइनाको वुहान सहरमा कोरोनाको इपिसेन्टर त्यहाँबाट सुरु भयो। त्यहाँ हाम्रो नेपाली विद्यार्थीहरू पनि फँसेका थिए। उनीहरूले नेपाल सरकारलाई अनुरोध गरे, हामीलाई उद्धार चाहियो, हामीलाई उद्धार चाहियो। अनि नेपाल सरकारले त्यहाँबाट आफ्ना नागरिकहरूलाई उद्धार गरेर नेपालमा ल्यायो। अनि ती नेपाली विद्यार्थीहरू साह्रै खुसी भए, उनीहरूको आफन्तहरू खुसी भए, हामी देशवासी खुसी भयौँ। यो हाम्रो लागि एउटा उदाहरण हो। त्यस्तै यो पृथ्वीमा पनि हामीलाई दुःख कष्ट छ, हामीलाई उद्धार चाहिएको छ, हामी आयाथा गरिरहेका छौँ। तर प्रभु यीशु मसीहले अझै धेरै मानिसहरूले उद्धार पाउनुपर्छ, पापबाट छुटकारा पाउनुपर्छ भनेर धीरज धर्नुभएको मात्रै हो। कोही पनि नाश नहोस्, सबैले उद्धार पाउन् भनेर उहाँले हामीमाथि धीरज धर्नुभएको छ। यो कुरो दोस्रो पत्र 3 अध्यायको 9 पदमा पत्रुसले लेखेका छन्, कतिले ढिलाइ भनी सम्झे झैँ प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ। प्रभु यीशु आइहाल्नुभयो भने हामी त उठाइ नै छौँ, तर संसारमा भएका यी पापपूर्ण जीवन जिरहेका मानिसहरू जसले उद्धार मुक्ति पाएका छैन, यिनीहरू महासङ्कटमा पर्नेछन्। त्यसपछि विनाशमा न्याय हुन्छ, प्रकाशित वाक्य 20 अध्यायमा भनेअनुसार, अनि अनन्त अनन्त नरक जानेछन्। तर परमेश्वरले यो चाहनुहुन्छ कोही पनि नाश नहोस्, सबैले उद्धार पाउन्, मुक्ति पाउन्। यसकारण उहाँले धीरज धर्नुभएको, उहाँले आफ्नो प्रतिज्ञा बिर्सनु भएको छैन। यसकारण प्रभु यीशु मसीहको बाटो हामी हेरिरहेका हुन्छौँ अनि हामीलाई लिनका लागि उहाँ आइराख्नु भएको छ। हिब्रूको पुस्तक 9 अध्यायको 28 पदले पनि यही कुरो भनेको हो। रोमी 8:23 पदमा पावलले यसरी भनेका छन्, अनि तिनीहरू मात्र होइन तर हामीहरू पनि जससँग आत्माको पहिलो फल छ, हामी आफै पनि धर्मपुत्र ग्रहणको अर्थात् हाम्रो शरीरको छुटकारा मुक्तिको बाटो हेर्दै आफूभित्रभित्र आइयाथा गर्दछौँ। अर्थात् यो संसारमा शरीरमा हुँदाखेरि हामीलाई अनेक प्रकारको दुःख कष्टहरू हुन्छ। कति विश्वासीहरू ऋणमा परिरहेका छन्, कतिको नोकरी राम्रो छैन, कति बेरोजगारी छन्, बिहान बेलुका हातमुख जोड्न गाह्रो छ, कतिले रोगले कष्ट दुःख दिइरहेको छ। शरीरमा हुँदाखेरि हामी अयाथा गरिरहेको हुन्छौँ। हो, यसबाट छुटकारा दिन, मुक्ति दिन चाहिँ प्रभु यीशु मसीह आउनुहुन्छ। अनि जब आउनुहुन्छ, पहिलो कोरिन्थी 15:52-53 पदमा हामी बदली हुनेछौँ। अविनाशी दशाबाट विनाशी दशाबाट अविनाशी दशामा हामी परिवर्तन हुनेछौँ। पहिलो थेसलोनिकी 5:9 पनि यही लेखेको छ, हामीलाई क्रोधको निम्ति होइन तर प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊँ भनी ठहराउनु भएको छ। संसारमा क्रोध आउँदैछ, प्रकाशित वाक्यले भनेअनुसार त्यो क्रोधमा हामी पर्ने छैनौँ, तर त्यो क्रोधबाट मुक्ति पाउनलाई, छुटकारा दिनलाई प्रभु यीशु मसीह आउँदै हुनुहुन्छ। यो कुरो नबुझेको कारणले आज मातावादीहरू भुलमा परेका छन् अनि अरूलाई पनि भुलमा पारिरहेका छन्। यसकारण हामीले यो कुरो बुझ्नुपर्छ। 9:28 भनेको वचनमा हामीले चारवटा कुराहरू हेर्छौँ। प्रभु यीशु मसीह दोस्रो पटक आउनुहुन्छ, ठिक छ, तर कसरी आउनुहुन्छ त्यो कुरा हामीले वर्णन गरिसकेका छौँ। अनि उहाँ कसरी आउनुहुन्छ? बिना पाप आउनुहुन्छ, यो ठिक हो। उहाँ पापमा आउनु हुँदैन, माता र पिताको सम्बन्धबाट जन्मिनु हुँदैन। प्रभु यीशु मसीहको विषयमा हामी हेऱ्यौँ। कसको लागि आउनुहुन्छ? उहाँको बाटो हेर्नको लागि। र किन आउनुहुन्छ? मुक्ति दिनका लागि। आशा छ आजको यो भिडियोबाट तपाईँले बुझ्नुभयो होला, आशिष पाउनुभयो होला। अनि यो कुरा तपाईँले सेयर पनि गर्नुहोला। यो युट्युब च्यानललाई तपाईँले लाइक कमेन्ट पनि गरिदिनु होला। अनि यो भिडियो चाहिँ कपिराइट छैन, प्रभुको महिमाको निम्ति यसलाई डाउनलोड गरेर आफ्नो युट्युबमा अनि आफ्नो फेसबुकमा तपाईँले पोस्ट गर्न सक्नुहुनेछ अनि अरूलाई सेयरइटबाट सेयर पनि गर्नुहोला। अरू जति भिडियोहरू छन् यो झुटो शिक्षाको विषयमा, यसलाई सबै तपाईँले डाउनलोड गरेर अरूलाई सेयर।